Hit the bell icon when you subscribe so that you will be notified when we upload a new video.
Have you ever felt?
Are you listening? Damn.
KIUC presents Honest Podcast.
Uh.
युट्युबमा भिडियो बनाउने सबैजना कन्टेन्ट क्रिएटरहरूको एउटा सपना हुन्छ।
युट्युबमा मेरो पनि भिडियो ट्रेन्डिङमा आए हुन्थ्यो नि, म पनि फेमस हुन पाए हुन्थ्यो नि।
तपाईको त्यो सपना आज म पुरा गर्छु। यो भिडियोलाई तपाईले लास्टसम्म हेर्नुभयो भने नेपालको युट्युब पेजमा भ्युज कसरी लिएर आउने, फेमस कसरी हुने अनि मोस्ट इम्पोर्टेन्टली ट्रेन्डिङमा कसरी आउने भनेर पत्ता लगाउन सक्नुहुनेछ। नम्बर 1, कन्टेन्ट चाहिँदैन। कन्टेन्ट भने के हो? भिडियोभित्र जे छ त्यो नै कन्टेन्ट हो। तपाईँ जेसुकैको बनाउनुहोस्, जे हाल्दै पनि बाल हो, नेपालमा बाल हो कन्टेन्ट। तर मेन चिज तपाईँले यहाँ के राख्नु पर्यो भन्दा तपाईँको टाइटल र थम्बनेलमा सस्पेन्सको एलिमेन्ट हुनुपर्छ। सस्पेन्सको एलिमेन्ट। युट्युबको टेक्निकल चिजहरू थाहा नहुने धेरैजनाले सोचिराख्नु भएको होला यो थम्बनेल भने के हो भनेर। थम्बनेल भने यो हो, यसलाई थम्बनेल भनिन्छ। भिडियो आउँदाखेरि टक्क त्यो फोटो आउँछ नि फर्स्टमा, क्लिक गर्नु अगाडि नै हो, त्यसैलाई हामीले थम्बनेल भन्छौँ। भिडियोको थम्बनेल र भिडियोको टाइटलको एकअर्कासँग अनुन्याश्रित सम्बन्ध छ। थम्बनेल र टाइटल एकअर्काका परिपूरक हुन्। जसरी नेपाल पुलिस भन्ने बित्तिकै तपाईँको दिमागमा डाउटफुलनेस, शङ्का, उपशङ्का, अविश्वास जस्ता कुराहरू आउँछन् नि, हो, थम्बनेल र टाइटल पनि त्यस्तै हुन्, एकअर्काका परिपूरक। कन्टेन्टको लागि हामी त्यति धेरै डिस्कस गर्दैनौँ किनकि त्यति इम्पोर्टेन्ट छैन यो, र यो लास्टमा मात्रै डिस्कस गर्छौँ हामी। म भन्दै थिएँ कन्टेन्ट जे भए पनि तपाईँको टाइटल र थम्बनेल मसालेदार हुनै पर्यो कि हुनै पर्यो, नत्र चल्दै चल्दैन। अब टाइटल र थम्बनेल मसालेदार कसरी बनाउने त? सुरु गरौँ शब्द चयनबाट। यदि भिडियोमा भ्युज धेरै र ट्रेन्डिङमा लिएर आउन मन छ भने तपाईँले नेपाली शब्द नै प्रयोग गर्नुपर्छ। अङ्ग्रेजी शब्द प्रयोग गरेर आउँदैन तपाईँको भिडियो ट्रेन्डिङमा, अनलेस it's Hindi film. तपाईँको कन्टेन्ट हिन्दी फिल्म त होइन, त्यही भएर नेपाली शब्द नै प्रयोग गर्नुपर्छ। I regret a thing this day भनेर यसरी यो भाइले राखे जस्तै टाइटल राख्नु भने आउँदैन तपाईँको भिडियोमा भ्युज, आउँदै आउँदैन। तर यही भिडियोमा यो टाइटल लेख्नु भएको भए,
हेर्नुहोस् 3वटा रियल जुसको त्रिसाराले 500 रुपैयाँ लिएपछि
यो टाइटल हाल्नुपर्छ। क्रेजी भाइ हाल, दाम भ्युज आउँछ। त्यसै गरी यो अर्को भाइले लेखे जस्तो भैँसे सिनमा हेड भनेर लेखेर हुँदै हुँदैन, झन् हुँदैन यो त। तर यही भिडियोमा
बुद्धको आँखाबाट बरबरी यसरी आँसु झर्यो, हेर्नुहोस् भिडियो पुरै छिटो हेरिहाल्नुहोस्।
यो राख्नुभयो भने गयो तपाईँ सिधै ट्रेन्डिङमा नम्बर 1 साउथ इन्डियन फिल्म के, सुशान्त केसीको साथी के, तपाईँ नम्बर 1 सिधै। त्यसो भए तपाईँको दिमागमा आयो होला अब कसरी गर्ने त शब्द चयन भनेर। भिडियोको टाइटल र थम्बनेल राख्दा यस्ता शब्दहरू प्रयोग गर्नुहोस्।
काण्ड, खुलासा, सनसनीपूर्ण,
नाइटो देखाएपछि, चेतावनी, ठुक्क, यसरी, डेन्जर, झडप, अचानक, चुनौती।
भविष्यवाणी,
चुनौती दिँदाखेरि थम्बनेलमा यस्तो औँला ठड्याएको फोटो चाहिँ राख्न नबिर्सिनु होला, राख्नै पर्छ यो, नत्र काम लाग्दैन। चुनौती,
यस्तो भयो, रहस्य,
माफी मागिन, मागे हुँदैन, मागिन जहिले पनि केटीले माफी मागेको हेर्न रमाइलो हुन्छ नि त, माफी मागिन। यति शब्द थाहा पाएपछि तपाईँको नेपाली ग्रामर तपाईँले बुझ्यो भने नि हुन्छ। यति हो, this is the grammar of YouTube नेपालको। मानौ तपाईँले युट्युबमा अपलोड गर्ने कन्टेन्ट समाचार वाचनको हो, समाचार भन्नुहुन्छ तपाईँले, तर समाचार त कसैले हेर्दैनन्। अब कसरी भ्युज धेरै ल्याउने त समाचारमा? त्यसको लागि तपाईँले केही गर्नु पर्दैन, एकदमै सजिलो छ त्यो पनि। टाइटलमा दुईटा एकदमै अनरिलेटेड न्युजहरू, एकदमै अनरिलेटेड न्युज, जस्तै सपोज तपाईँको न्युजमा रवि लामिछानेको न्युज छ अनि त्यसपछि प्रचण्डको न्युज छ, प्रचण्डले कसैलाई चेतावनी दिएको। अब तपाईँको टाइटल के हुन सक्छ थाहा छ?
रवि लामिछाने जेलमा प्रचण्डले दिए चेतावनी।
फोटो पनि त्यस्तै राख्नुहोस्। चेतावनी, चुनौती भन्ने शब्दहरू आउने बित्तिकै के राख्नुपर्छ? यस, औँला ठड्याएको फोटो थम्बनेल राख्नुपर्छ। टाइटल र थम्बनेल त अब तपाईँहरूले के गर्नुपर्छ भनेर बुझिसक्नुभयो एकदमै, अब मैले केही भन्नै पर्दैन। तर तपाईँले कन्टेन्ट पनि यस्तै मसालेदार राख्न सक्नुभयो भने झन् बवाल हुन्छ। स्मरण रहोस्, मैले कन्टेन्ट राम्रो भने होइन, मसालेदार भने, किनकि राम्रो कन्टेन्ट चाहिँदैन। तर कन्टेन्ट बनाउन त एकदमै गाह्रो कुरा हो। के गर्ने त, कसरी राम्रो मसालेदार कन्टेन्ट लिएर आउने त तपाईँको युट्युब भिडियोमा? त्यसको लागि तपाईँले फेसबुक अकाउन्ट खोल्नुपर्छ। तपाईँसँग एउटा फेसबुक अकाउन्ट चाहिँ हुनैपर्छ, एकदमै जरुरी। फेसबुक अकाउन्टमा तपाईँले के गर्नु पर्यो भन्दा, फेसबुक अकाउन्टमा अलिअलि बुद्धिले साथ नदिएका मान्छेहरू हुन्छन् नि, हो, उहाँहरूलाई फलो गर्नु पर्यो र उहाँहरूको न्युज फिडलाई एकदमै निहालेर हेर्नु पर्यो।
त्यो मान्छेले आफ्नो वालमा हालेको स्टेटस अथवा भिडियो त्यसैले आफ्नो युट्युब कन्टेन्ट बनाउनुहोस्, त्यो मसालेदार थम्बनेल र टाइटल हालेर बन्यो तपाईँको युट्युब कन्टेन्ट। जस्तै एउटा रियल एक्जाम्पल दिन्छु म।
समग्र आइटीदेखि लिएर वरिष्ठ व्यक्तित्वहरू राखेर म त्यो भिडियोमा तपाईँलाई त्यो वास्तविकता देखाउन सक्छु, किनभने त्यो भिडियोमा वास्तविकता देखाउन त्यति सजिलो पनि छैन। चाहेको खण्डमा सजिलो पनि छ, नजान्नेलाई त्यो एकदम अप्ठ्यारो पनि छ। त्यही भएर मैले अहिलेसम्म त्यसमा क्याप्चर गरेको फोटोहरू मैले सार्वजनिक गर्न सकेको छैन। मलाई थाहा थियो पछि गएर यस्तो गर्यो उस्तो गर्यो, यसलाई एनिमेसन गर्यो, यसरी ल्यायो भन्ने खालको आरोप लाग्छ भन्ने खालको कुरा हुन्छ।
सुन्दाखेरि त उहाँले एकदमै इनोभेटिभ, एकदमै साइन्टिफिक, एकदमै टेक्नोलोजिकल चिजको खुलासा गर्दै हुनुहुन्छ जस्तो लाग्यो होला नि तपाईँलाई, होइन? तर सुन्नुहोस् अब के भन्नुहुन्छ उहाँले।
हुलियासहित भन्दिनेछु, मैले यति धेरै मान्छे देखेको छु त्यो भिडियोमा, त्यहाँ आँखाको नानीबाट मैले क्याप्चर गरेर हेर्दाखेरि यति मान्छे देखिन्छ।
भ्युज हेर्नुहोस् 500K plus अनि ट्रेन्डिङमा के चाहियो योभन्दा बढी? एउटा अर्को ट्रिक छ, यो चाहिँ कसको लागि मात्र भन्दा जसको कन्टेन्ट चाहिँ 2 देखि 3 घन्टा लामो हुन्छ। उहाँहरूले अब उहाँहरूको कन्टेन्ट अब कसले हेर्ने, अनलेस it's a film, होइन र? 2-3 घन्टा लामो त फिल्म त हेरिन्छ नि, त्यो पनि युट्युबमा सिधैमा आएपछि हामी त ट्रेन्डिङमै पुर्याइदिन्छौँ फिल्महरूलाई, तर फिल्म त हेर्छ नि। हो, त्यसको लागि तपाईँले टाइटल र थम्बनेल पनि त्यस्तै राख्नु पर्यो। Hindi latest movie 2019, famous hero को छ अहिले? फेमस हिरो टाइगर श्रफ, अनि त्यसपछि स्टुडेन्ट अफ the year 2 को थम्बनेल राखिदिनुहोस्। म ट्रेन्डिङ ग्यारेन्टी गर्दिनँ, तर views I can guarantee you views, 1 million views easy, try it, guaranteed, पैसा फिर्ता नत्र यदि पैसा दिनुहुन्छ भने। अहिलेको कन्टेक्समा एकदमै भाइरल हुने एलिमेन्ट भनेको अर्को चिज पनि छ, युट्युबे पत्रकार। बिङ युट्युबे पत्रकार इज अहिलेको ल्युक्रेटिभ अनलाइन बिजनेस। युट्युबे पत्रकार बन्न के गर्नु पर्यो त? एउटा च्यानल खोल्नुहोस्, च्यानल खोल्न तपाईँलाई आइहाल्छ। च्यानल खोल्नुहोस्, एउटा DSLR किन्नुहोस्, एउटा बुम माइक किन्नुहोस्, एउटा साथी पनि किन्नुहोस्, किनकि युट्युबे पत्रकार हो भने नर्मल्ली तपाईँको साथी हुँदैन राम्रो। अब त्यो साथीले के गर्छ भनेर सोचिरहनु भयो होला, त्यो साथीले DSLR बोक्छ। त्यसपछि जहाँ जहाँ काण्ड यो भयो यसो भयो भनेर सुनिन्छ नि, त्यहाँ त्यहाँ गएर क्यामेरा ठडाउने, माइक ठडाउने, हे गर्ने एकदम। अनि त्यसपछि तर त्यो मैले अगाडि भनेको चिज चाहिँ बिर्सिन भएन है। फेरि राम्रो टाइटल, एकदमै डिसेन्ट टाइटल राख्नुभयो भने तपाईँको भिडियो चल्दैन कि, त्यही मसालेदार चाहिन्छ। सपोज होटल मालिकले एउटा होटल चलाइरहेछ अनि होटल मालिकले चाहिँ मुसा पनि साइड बाई साइड पाल्छ भने अब तपाईँको थम्बनेल र टाइटल कस्तो हुनु पर्यो भन्दा,
नेपालको नामुद होटेलमा मुसा भेटियो, हेर्नुस् पुरा भिडियो।
यस्तै कन्टेन्ट तपाईँले चार पाँचवटा चार पाँचवटा फाल्दै गएपछि म के ग्यारेन्टी गर्छु भन्दा 2 महिनामा मिलियन प्लस भ्युज, 1 लाख सब्सक्राइबर लेखेर छापे हानेर दिन्छु म तपाईँलाई। युट्युब भनेको एकदमै फ्री प्लेटफर्म हो र यसले गर्दाखेरि फ्री स्पिच रिइन्फोर्स भइरहेको छ र ट्यालेन्ट डेमोक्रेटाइज भइरहेको छ। युट्युब जस्तो सोसल मिडिया प्लेटफर्मलाई गभर्मेन्टको कन्ट्रोलभन्दा बाहिर राख्नलाई आवाज उठाइदिने हामी छँदैछौँ। तपाईँहरू यस्तै कन्टेन्ट अपलोड गरिदिने मान्छेहरूले यसको भरपुर फाइदा उठाएर मान्छेहरूलाई मिसलिड गर्दै जानुहोस्। अर्थ न बर्थको युट्युब कन्टेन्ट हालिदिनुहोस्, युट्युब ट्रेन्डिङ पेज एकदमै पल्युट गरिदिनुहोस्। तपाईँको नयाँ युट्युब च्यानलको लागि म अल the best भन्न चाहन्छु। Thank you very much. Thanks for watching this video. यदि तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला। सेयर गर्नुभयो भने के पाउनुहुन्छ भनेर सोच्नु भएको होला। सेयर गर्नुभयो भने तपाईँले metro mask along with a packet of filter, replaceable filter, जसले चाहिँ PM 2.5 which is a pollutant, Kathmandu is one of the most polluted city, थाहा छ होला तपाईँहरूलाई। सो यो भिडियो हाम्रो फेसबुक पेजबाट तपाईँले सेयर गर्नुभयो भने पब्लिकली भने तपाईँ you are eligible for this giveaway. अनि टकिङ अबाउट this mask, यो चाहिँ इट के अरे ब्लक्स PM 2.5, यसको फिल्टर भल्भ्सहरूले एकदमै यो PM 2.5 एकदमै माइक्रो पार्टिकल पल्युटेन्ट जसले चाहिँ एकदमै हानि गर्छ हाम्रो लङ्सलाई, त्यसलाई रोक्छ, which is not done by हाम्रो नर्मल त्यो सर्जिकल अर एनी अदर त्यो मास्कहरू। So share this video publicly. यो च्यानललाई सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। धन्यवाद।
Confusion at the beginning. Priority is always for you.
Sir, English.
Language is not a barrier at all when you are with KIEC.
Understanding. Conclusion is applying.
KIEC. We serve you with 12 years of professional experience. One-stop solution for broad study and test preparation.
KIEC Corporate Office, Dilli Bazaar, Kathmandu. Phone 01 244 3526.